यो मायाको सागर मिलेर तडौला, तिमी हुन्छ भन जसुकै समुना, जसुकै समुला। यो मायाको सागर मिलेर तडौला, तिमी हुन्छ भन जेसुकै समुला। एउटा शास्त्रमा छ क्या साथीहरू, बिहान चाहिँ नि छिटो उठ्यो भने चाहिँ नि के छ अरे भनेको चाहिँ नि आयु चाहिँ एकदमै छोटो हुन्छ भन्ने एउटा शास्त्रले लेखेको रहेछ क्या। अनि त्यसो हुँदाखेरि के रहेछ त, कसो रहेछ त भनेर म चाहिँ आज चाहिँ नि यो मेरो आफ्नै कुलोको छेउतिर, यो कुलो हो, राति त्यहाँ खेत रोप्नको लागि चाहिँ नि पानी हाल्नलाई बिहान बिहानै आएको छु। अहिले यो खेतहरूमा चाहिँ अहिले मैले यहाँ धान रोप्न आँटेको छु क्या। यहाँ चाहिँ नि पुरै यो चाहिँ नि म चाहिँ एउटा एक किसानको छोरा हो, सच्चा किसानको छोरा हो। मलाई चाहिँ मजदुर गरेर खानु खासै लाज लाग्दैन। अनि चाहिँ नि मलाई गफ गरेर खानु चाहिँ बरु लाज लाग्छ। सिधा जे हुन्छ मुखैमा चाहिँ नि भ्ल्याटै भनिदिने हो क्या। गफ गरेर खानु टक्कै यस्तो कट्टु लाउने हो, फेरि कट्टु लाएर चाहिँ नि चट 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 के गर्ने हो त, खेतमा पर ट्र्याक्टर छ, ट्र्याक्टर लिन जाँदैछु। ट्र्याक्टर लिएर चाहिँ एकछिन जोत्छु, जोतेपछि चाहिँ नि यहाँनिर यो यता भूमेथानको खेतबाट चाहिँ सुरु गरेर यता गोइरी खेतमा सुरु गरेर पर डाँडा खेतमा चाहिँ नि सक्नुपर्ने छ। त्यस्तो छ है साथीहरू, धेरै कुरा छ। बिहानको सूर्यको किरणसँग उठ्नु खोज्नु, सूर्यको किरणसँग उठेसँगै सूर्यास्तसँगै सुत्नु खोज्नु र जिन्दगी धेरै बाँच्नु पनि नखोज्नु। हिँड्दै गर्छ, सास फेर्दै गर्छ, बोल्दै गर्छ, फ्याटै मर्ने हो, खाँदै गर्छ, फ्याटै मर्नु चाहिँ जिन्दगीको सबैभन्दा राम्रो पक्ष हो। गुमुत एकै ठाउँमा भन्दा जिन्दगी सकिन्छ नि त हौ साथी हो। ल हेर्नु त यहाँनिर यो कुलोमा हेर्नु है, कुलो यस्तो दामी कुलो छ कि यो कुलै कुलो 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 पौडी खेल्दै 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 पनि एकछिन जाने। ल आइपुगेर केटा ट्र्याक्टर भएको ठाउँमा, यी ट्र्याक्टर देख्नुभयो, यो ट्र्याक्टरहरू चाहिँ अब टक्क यहाँ म हेर्छु एकछिन कुन चाहिँ ठिक छ, नत्र भने पर पनि यो गर्नुपर्ने छ एकछिन। ल यहाँ चाहिँ मैले हिलाइसकेँ क्या, हिलाइसकेपछि चाहिँ नि अब यो धान रोप्ने भइसक्यो ठिक्क। एकछिन बिउ आउँछ, बिउ आएपछि यस्तो हुन्छ है साथी हो। 15 मिनटपछि हेर्नुहोस् यहाँनिर मैले आली पनि लगाइसकेँ यहाँनिर है, आली। ल हेर्नुहोस् है, मैले चाहिँ अस्ति भर्खर यो चाहिँ नि यो चम्सुरहरू रोपेको थिएँ क्या, सबै फलेछ यहाँनिर। अब यसलाई चाहिँ टिप्नुपर्छ है। यो अर्को ठाउँ यहाँनिर, यहाँनिर चाहिँ नि यो जोतजात गरिसकेर पानी हाल्दैछु। पानी हालेर म चाहिँ नि अब एकचोटि ट्र्याक्टर चलाइदिन्छु क्या। ट्र्याक्टर चलाइदिएपछि चाहिँ नि अब एकछिन म फेरि यहाँ आली लाउनको लागि चाहिँ नि म के ल्याउँछु भनेपछि चाहिँ नि यहाँनिर स्काइभेटर ल्याउँछु के। कुरा बुझ्नुभयो त? कुरा त्यस्तो हो है साथी हो। मेरो बोली अलिकति यस्तै खालको छ, अलिक खसै खसै खालको, नपताइदिए नपताइदिए खालको छ क्या। तर फेरि यस्तो सर्टहरू हान्छ नि होइन, यस्तो खालको बोलीहरूले चाहिँ कहिलेकाहीँ छटक्कै चाहिँ नि गाह्रो पर्छ हौ। यस्तो खालको बोलीमा त गाह्रो पर्छ नि, गाह्रो छ कहिलेकाहीँ त सहारा डेजर्टको मरुभूमि जस्तै पो पारिदिन्छ हौ यस्तो खालको बोलीले त साथी। टरेको गाह्रो छ। यस्तै छ। म चाहिँ आकाशको मुनि छु। आकाशको मुनि भयो भने चाहिँ के हुन्छ भनेपछि चाहिँ नि सबै जुन तारादेखि लगेर इत्यादि घाम लगायतका कुराहरूले चाहिँ नि सबैले चाहिँ नि हामीलाई चाहिँ नि साथ दिन्छन् क्या। किन भन्दाखेरि म प्राकृतिक प्रेमी भन्दा पनि प्रेमी नै हो, तर अझै प्राकृतिक प्रेमी हो। त्यसमाथि पनि अब म चाहिँ नै बिहान चाँडो उठ्ने गर्छु क्या। किन भन्दाखेरि मेरो आयु पनि धेरै लामो हुँदैन अरे क्या। किन भन्दा बिहान छिटो उठ्ने मान्छेको धेरै पनि चाहिएको छैन मलाई, 60 वर्षभन्दा के चाहियो र धेरै। आहा, धेरै दौडेपछि छिटो पुगिन्छ। छिटो पुगिसकेपछि के हुन्छ त, सबै खालको रमाइलो चाहिँ नै गर्न पाइन्छ क्या। कुरा बुझ्नु भएन त? नबुझ्यो भनेदेखि अब कोरियालाई हेर्नु न, कतिको विकास छ। आली लाउनेसम्म त अनि तपाईँको चाहिँ नि स्क्याभेटरले आली लाएपछि जिन्दगी कहाँ पुगेको छ भन्ने कुरा सोच्नु सम्झिनु त एकचोटि। स्क्याभेटरले चाहिँ नि पुरै के गर्ने अरे त, आली लगाउने। ल हेर्नु, बाउसे गर्ने त स्क्याभेटर छ। अनि बाउसे गर्ने स्क्याभेटर भइसकेपछि चाहिँ नि कसरी सक्नुहुन्छ ल भन्नु ल। स्क्याभेटर चाहिँ नि यो आली लाउने हो है। हेर साथी, सल ल ल ल ल ल ल, यो चाहिँ के छ त, शीत पलाएको छ होइन, यो शीत पलाएको छ। यो शीत पलाएकोमा चाहिँ यसरी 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 खाली खुट्टाले टेको भने चाहिँ नि निन्द्रा आउने हुन्छ बेलुका। कोरियामा चाहिँ के हुन्छ, कोरियामा मात्रै होइन विदेशमा चाहिँ नि यो खुट्टाको पैतालोले यो जमिनमा माटो टेक्नु पाएको हुँदैन। माटो नटेकिसकेपछि के हुन्छ त भनेपछि राति छिटो समयमा भनेको टाइममा निन्द्रा नआउन सक्ने धेरै हुन्छ साथी हो। नआइसकेपछि के हुन्छ भनेपछि गाह्रो पर्छ मान्छेलाई चाहिँ नि, डिप्रेसनमा जाने। त्यस पछाडि सिप्लिङ ट्याब्लेटै नै खानुपर्ने अवस्था पनि हुन्छ। त्यस्तो नहुनको लागि बिहान बिहान दगुर्ने हो होइन साथी हो, कुरा बुझ्नु है। यहाँ आजसी आजुमन्नीहरू चाहिँ नि यहाँनिर कुकुर चलाउँदैछन्। यिनीहरू सबै गाड हो। कुकुर तोक तोक भयो भने के गर्नु अब, यहाँ स्याल पाउँदैन, स्याल पाए पनि गर्दैन। अब यहाँ माछा कस्तो छ भनेर माछा पनि एकछिन हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ माछा फिसिङ हन्टर हो। यो उतापट्टि खोला हो क्या, ठुलो खोला छ, घारीभित्र छ। पुरै शीत हेर्नु न, शीत शीत। तपाईँले शीत देख्नु भएको छ? हो शीत। शीतमा चाहिँ नै बिहान बिहान कुद्नु। तर म चाहिँ नै यहाँ हेर्नु, ऐँसेलु, यसलाई भन्छ ऐँसेलु। जीवन त्यस्तो हो, जहाँ रहने हो टक्क यस्तरी स्वस्थ तरिकाले ह्यान्डसम तरिकाले बस्ने हो। चट्टसँगले कट्टु लगाएर डुल्ने हो बिहान बिहान। त्यस्तोमा चाहिँ नि छुट्टीको टाइममा यसो काम नभएको समयमा खाली खुट्टा हिँड्ने हो। हप्तामा एकचोटि दुईचोटि, प्रत्येक दिन हिँडे झन् राम्रो हो। यसरी क्या, यसरी हिँड्यो भने के हुन्छ त, निन्द्रा चट्ट आउँछ। आएपछि के हुन्छ त, चट्ट दिमाग पनि बिहान उठ्दा फ्रेस भइरहेको हुन्छ। कुरा बुझ्नुभयो त साथी हो? ल यस्तो छ साथी हो। म चाहिँ आज बिहान मुखै नधोइकन दगुरेको छु, थाहै पनि पाइनँ क्या, टोइलेटसम्म जानु पाइनँ छु। अनि यस्तै छ साथी हो जिन्दगी चाहिँ नै। ल एकछिन घाम तापौँ।
मुड्किले मुड्किले ल।
पहिला।